र मेडिसिनले मान्छे बर्बाद बनाउँछ?
अस्पताल र चाहिँ अनि मेडिसिन हामीलाई अनि ठिक गर्नलाई बनाइएको हो त, यो भ्रममा त पर्नु परेन, पर्नु भएन। अस्पताल र डक्टरले बिराम ठिक गर्ने भइदिए भए अनि यो बिरामहरू बढिराख्ने कारण के हो त? डक्टर र हस्पिटलले कहिले पनि हेल्दी बनाउँदैन। उनीहरू हामीलाई हेल्दी बनाउनलाई चाहिँ न त हस्पिटलको जन्म भएको न त डक्टरको जन्म भएको, हैन? हामी अनहेल्दी भएपछि न हस्पिटलको काम छ, हामी अनहेल्दी भएन डक्टरको काम छ। अनि हामी हेल्दी भएपछि उनीहरू कसरी चाहिँ डक्टर हस्पिटल यहाँ रहिरहन्छन् त? यो औषधिहरू यहाँ एलोपेथिक सिस्टममा भएको औषधिहरूमा विषको प्रयोग गरिएको हुन्छ। हामी सम्पूर्ण मानवलाई विषको बारेमा जति पनि जानकारी छ, जति पनि संसारमा विषहरू छन्, त्यो सम्पूर्ण विषहरूको प्रयोग यो एलोपेथिक दबाईहरूमा प्रयोग भएको हुन्छ भनेर उहाँहरूले 150 वर्ष अगाडि नै भनेको छ। त्यो फोहोरहरू शरीरबाट निष्कासित भयो भने हामी जस्ताको तस्तै भइहाल्छौँ। र त्यसमा पढ्नुपर्ने के छ र? पिएचडी गर्नुपर्ने पनि छैन, एमबिबिएस एमडी गर्नुपर्ने पनि छैन। विराम भनेको के हो? विराम भनेको शरीरभित्र फोहोरहरू जमिसकेपछि त्यसले शरीरको सिस्टमलाई काम गर्न दिँदैन, त्यसैलाई हामीले विराम भन्ने हो। ओके। अनि इन्जेक्सन, भ्याक्सिनहरू अनि यो मेडिसिनहरू तिनीहरू त स्वयंमा केमिकलहरू हो, तिनीहरू त पोइजनस हुन्छ, त्यो त शरीरभित्र चाहिँ छिरिसकेपछि शरीरलाई त विषाक्त बनाइदिन्छ। अनि शरीर अलरेडी पहिल्यै विषाक्त भएर हामीलाई गाह्रो भइरहेको छ, फेरि त्यसमा चाहिँ विषहरू फेरि थप्दै जाने भने कि हामी बिरामबाट मुक्त हुने हो कि अनि बिराम थपिँदै जाने हो? अनि स्ट्रिट बोयहरू हजुरले देखेको छ, जसलाई हामी खाते भनेर भन्छौँ, अब वास्तवमा उनीहरू खाते त होइनन्, बिचरा घरद्वार पनि छैन, उनीहरूको चाहिँ बस्ने व्यवस्था पनि छैन, रोडमै सुत्छन्, हामीले फालेको फोहोर खानेकुराहरू खान्छन्। कहिले बिरामी भएको देखाएको छ हजुरले उनीहरूलाई? उनीहरू त बिहानको बेलुका मरिसक्नु पर्ने, फोहोरको चाहिँ डङ्गुरमा गएर सुत्छन्, त्यही फोहोर खान्छन्, खोइ उनीहरू कहिले बिरामी हुँदैन। 60-70 वर्ष अगाडि एउटै हस्पिटल थिएन, कोही पनि बिरामी नहुने। अहिले गल्ली गल्लीमा हस्पिटल, घर घरमा चाहिँ डक्टर भएपछि अनि बिराम पनि चाहिँ अनि त्यहाँबाट बढेको बढै हुने, त्यस्तो हुन्छ त? हस्पिटल अहिलेको चाहिँ डक्टरहरूले मेडिकल साइन्सलाई फलो गरेको छ त? छैन। 120/80 बनाउने केले बनाउने त? मेडिसिन दिएर। अनि मेडिसिनले ब्लड प्रेसर चाहिँ घटाएर हामी निरोगी हुने हो त? ब्लड प्रेसर पो घटाउँछ त मेडिसिनले, तर हामी निरोगी हुने हो त? हामी हेल्दी हुने हो त? नो। सुगरको ट्याब्लेट पनि बिहान बेलुकै खाने, अनि त्यस पछाडि ब्लड प्रेसरको पनि बिहान बेलुकै। उहाँको पनि इन्ट्री गर्न साथ हामी कहाँ हामीले बन्द गराइदियौँ त। सी is all right, झन् राम्रो फर्स्ट क्लास। अहिले 2 महिना भइसक्यो, उहाँ त उहाँ सँगै हुनुहुन्छ, अहिले उहाँको इन्टरभ्यू अहिले पनि लिन सकिन्छ। सुगरको चाहिँ ल ठिक छ, समस्या भयो अरे, प्रब्लम भयो अरे, सुगर चाहिँ हाई भयो अरे, दबाई खाएपछि अनि त्यो ठिक भएको कुनै रेकर्ड छ?
यहाँलाई हार्दिक स्वागत छ।
ए धन्यवाद हजुर।
आज धेरै कुरायो, त्यसको लागि क्षमा प्रार्थी छु डाक्टर साहब, समय नमिलेर त्यस्तो भयो।
भइहाल्छ नि, ठिक छ।
सरले मेडिकल साइन्सको विरोध गर्दै रहनु भएको छ होइन? हजुरको मैले क्लिनिक पनि भिजिट गरेको छु।
हजुर।
सरको उपचार गर्ने पद्धति चाहिँ के हो जसको कारणले तपाईँले मेडिकल साइन्सलाई च्यालेन्ज दिइरहनु भएको छ? के हो यो? कतै यो पागलपन त होइन?
अनि अब होइन, अब यो उपचार हामीले जुन गरिराखेका छौँ त्यो उपचार भनेको प्रकृति प्रदत्त चाहिँ उपचार हो। अब पृथ्वीमा त मानव मात्र बस्दैन, यहाँ करोडौँ प्राणीहरूको बसोबास छ।
हजुर।
अब कुनै पनि प्राणीले हस्पिटलमा उपचार गर्न जान्छ त? जाँदैन। तर उनीहरू सधैँ निरोगी कसरी हुन्छन् त? त उनी प्रकृतिसँग सधैँ सम्पर्कमा रहन्छन् सम्पूर्ण प्राणीहरू। मानव मात्रै प्रकृतिको विरुद्धमा जान्छ, त्यही भएर यी अनेक शारीरिक मानसिक समस्याहरू झेल्नुपर्ने हुन्छ। प्रकृतिको विरुद्धमा जानु नै रोगहरू जन्माउनु हो भने प्रकृतिको सम्पर्कमा जानु नै अटोमेटिक हामी रोगबाट मुक्त हुनु हो। फेरि त्यहाँ हस्पिटलको अब डक्टरको जरुरत के पर्यो र त्यहाँ? अनि सम्पूर्ण प्राणीहरू आफै आफ्नो उपचार गरिराखेका छन्, अनि मान्छेले चाहिँ फेरि हस्पिटलमा जाने अनि डक्टरले ठिक गरिदिने हो त?
मानव समाजको सबभन्दा चेतनशील प्राणी हो नि डाक्टर साहब, त्यसैले त मान्छेले उपचार पद्धति बनायो होइन, सारा सिस्टम बनायो। त्यसलाई च्यालेन्ज दिने कसरी, कुन आधारमा तपाईँ कसरी प्रुभ गर्नुहुन्छ त्यसलाई?
त अनि उपचार पद्धति त बनाए, अनि उपचार गर्ने र मानिसलाई बिरामबाट मुक्त गराउनु त फरक कुरा हो नि त, होइन? उपचार गरिराख्ने होइन, बिरामबाट मुक्त गर्ने हो त? होइन, बिरामी त भइराख्ने हो नि, या बिरामी गराइराख्ने हो त? यो उपचारले नै बिरामी गराइराख्ने त होइन।
ए
अनि ठिक गर्ने र उपचार गर्ने त फरक कुरा आयो नि त। बिरामबाट हामीलाई मुक्त हुनु पर्यो नि त, हामीलाई उपचार मात्र गर्ने हो त।
अस्पताल र मेडिसिनले मान्छे बर्बाद बनाउँछ।
अस्पताल र चाहिँ अनि मेडिसिन हामीलाई अनि ठिक गर्नलाई बनाइएको हो त, यो भ्रममा त पर्नु परेन, पर्नु भएन।
कसरी डाक्टर साहब, कसरी पुष्टि गर्नुहुन्छ डाक्टर साहब?
हैन? अस्पतालले अनि बिरामीहरूलाई ठिक गर्ने हो त, बिरामीहरूलाई ठिक गर्नलाई अस्पताल खोलिएको हो त
ए, यसलाई कसरी प्रस्ट्याउने डाक्टर साहब?
हैन? आजभन्दा 60-70 वर्ष अगाडि नेपालमा कुनै अस्पतालै थिएन। जुन अहिले जसलाई अस्पताल भनिन्छ ती अस्पतालहरू 60-70 वर्ष अगाडि थिए त नेपालमा। अनि त्यहाँ हामी सबै मरिहाल्यौँ, कोही बिरामी नै हुँदैन थियो हामी। अनि अस्पताल त एउटै अस्पताल आए पनि अलिअलि रहेपएको बिरामहरू पनि 50 वर्ष अगाडि ठिक गरेर अस्पताल बन्द भइसक्नु पर्ने। अनि गल्ली गल्लीमा चाहिँ अस्पताल खोल्ने, घर घरमा चाहिँ डक्टरहरू उत्पादन हुने, अनि बिराम रोगहरू पनि अनि च्याउ जस्तै उम्रिराख्ने, अनि के हो त? अनि अस्पताल र डक्टरले बिराम ठिक गर्ने भइदिए भए अनि यो बिरामहरू बढिराख्ने कारण के हो त? अनि मानिसहरू दैनिक बिराम भइराख्ने कारण के हो त? दैनिक दबाई सेवन गरिराख्ने, ठिक चाहिँ कहिल्यै नहुने, अनि के त त्यो बिराम ठिक गर्ने हो? औषधि उपचारले हामीलाई ठिक गरिरहेको छ या बिरामी बनाइरहेको छ? बिरामी बनाउनलाई खोलिएको हो कि बिराम ठिक गर्नलाई चाहिँ खोलिएको हो? यो आफ्नो चाहिँ हजुरले एउटा कुरा सुरुमै भन्नुभयो कि चेतनशील, सबैभन्दा चेतनशील प्राणी हो मानिस, ओके। तर चेतना त गुमाइसक्यो नि त मान्छेले, खोइ त चेतना भएको मानिसले यस्तै गर्छ त? संसारको कुनै पनि प्राणीले दबाई खाँदैन, कुनै पनि प्राणी कहिले पनि बिरामी हुँदैन, कुनै पनि प्राणीको अस्पताल पनि छैन, डक्टर पनि छैन, हैन? उनीहरू सदैव निरोगी भइराख्छन्, जो सदैव रोगी हुनुपर्ने हो। तर मानिस संसारको उत्कृष्ट प्राणी भनेर भन्ने, अनि सधैँ बिरामी भइराख्ने, सधैँ औषधि खाइराख्ने, अनि अस्पताल पनि धाइराख्ने। कि त अस्पताल र डक्टरले ठिक गर्ने भइदिया भए अनि मानिस बिरामी कसरी हुन्छ? अनि बिराम ठिक गर्नुको लागि अनि अस्पतालले ठिक गर्ने हो त? जे गर्दाखेरि हामी बिरामी भइराखेका छौँ त्यो कुरा चाहिँ हामीले गरिराख्ने, अनि अस्पताल र डक्टरले ठिक गर्ने हो त हामीलाई?
मतलब जे कारणले बिरामी हुन्छ त्यो नगर्ने।
जे
यद्यपि बिरामीको सङ्ख्या त बढ्दैछ, बिरामी मान्छे हुन्छ नै, त्यसबाट कसरी पार पाउने त?
यस हैन, हामी चेतनशील हुनु पर्यो, हाम्रो विवेक प्रयोग गर्नु पर्यो। अब एउटा म सामान्य एउटा उदाहरण दिन्छु हजुरलाई, मास्कको उदाहरण दिन्छु हैन। एउटा डब्लुएचओले चाहिँ मास्क लगाउनु पर्छ भने हैन, अब WHO हो त चाहिँ अनि हाम्रो स्वास्थ्यको चाहिँ हेरविचार गर्ने। डब्लुएचओले विश्वभरिका मानवहरूलाई के स्वस्थ बनाउने हो त उसको काम? उसको नाम पो वर्ल्ड हेल्थ अर्गनाइजेसन हो
अनि चेतना जगाउने त हो नि डाक्टर साहब, त्यही गरिरहेछ।
हैन।
पोलियो थोपा खुवाउनेदेखि लिएर भ्याक्सिन लाउनेदेखि लिएर
अनि पोलियो थोपा खाएर चाहिँ बिरामी हुने हो कि अनि ठिक हुने हो त?
यो पोलियो थोपाले बिरामी चाहिँ बनाउँछ।
पोलियो कोही जुन चाहिँ हामीलाई औषधि सेवन गराइन्छ त्यसैको कारणले नै पोलियोको चाहिँ रोग हुने हो, ओके।
हजुर।
अनि हामी पोलियो थोपा खाएर अनि ठिक हुने हो त कि बिरामी हुने हो?
ए
अनि खोइ त चेतना, यही हो त हाम्रो चेतना। कुनै पनि भ्याक्सिन, कुनै पनि इन्जेक्सन लगाएर हामी बिरामी हुने हो कि हामी बिरामीबाट मुक्त हुने हो? बिराम भनेको के हो? बिराम भनेको शरीरभित्र फोहोरहरू जमिसकेपछि त्यसले शरीरको सिस्टमलाई काम गर्न दिँदैन, त्यसैलाई हामीले बिराम भन्ने हो, ओके। अनि इन्जेक्सन, भ्याक्सिनहरू अनि यो मेडिसिनहरू तिनीहरू त स्वयंमा केमिकलहरू हो, तिनीहरू त पोइजनस हुन्छ, त्यो त शरीरभित्र चाहिँ छिरिसकेपछि शरीरलाई त विषाक्त बनाइदिन्छ। अनि शरीर अलरेडी पहिल्यै विषाक्त भएर हामीलाई गाह्रो भइरहेको छ, फेरि त्यसमा चाहिँ विषहरू फेरि थप्दै जाने भने कि हामी बिरामबाट मुक्त हुने हो कि अनि बिराम थपिँदै जाने हो? अनि औषधि खाएको छ, भ्याक्सिन लगाएको छ, अनि बिरामी भइराखेको छ कि बिराम ठिक भएको छ त? अनि यही हो त चेतना जागेको हाम्रो। हामी चेतनशील भएपछि अनि चेतनशील भइराखेका छौँ कि हामी मूर्ख बनिराखेका छौँ, बेकुफ बनिराखेका छौँ? अब यी कुराहरू के त मैले आज भनेर चाहिँ भर्खर भर्खर थाहा पाउन लागेको हो त होइन, करिब 150 वर्ष अगाडि नै
डाक्टर साहबको पिएचडी केमा हो?
पिएचडी गरेको होइन मैले।
हजुर।
म त सानो फुच्चे डक्टर हुँ। गोरखपुर नेचुरोपेथी सेन्टरमा एक वर्षको कोर्स, ओन्ली 1 इयरको कोर्स, त्यसमा पनि 2 महिना मात्र गएर त्यहाँ बस्नुपर्ने, प्र्याक्टिकल गर्नुपर्ने। त्यसमा पनि यत्रो ठुलो डक्टरै हुन्छु भनेर म गएको पनि थिएन। सामान्य एउटा सर्टिफिकेट चाहिँ योगासन पनि गर्थेँ मैले, अनि त्यहाँ सर्टिफिकेट पनि मिलिहाल्छ, एउटा अनुभव पनि भइहाल्छ, तिमी जाऊ भनेर एउटा साथीले मलाई सजेस्ट गरेको भएर मात्र गएको म। त्यहाँ एकै वर्षमा मैले चाहिँ डक्टर भइहाल्छु भनेर गएको पनि थिएन। यत्रो 10-10 वर्ष एमबिबिएस एमडी गर्नलाई त्यत्रो टाइम लाग्छ, 2 करोड रुपियाँ खर्च हुन्छ, उनीहरूले बिरामीलाई ठिक गर्न सक्दैन भनेपछि त्यहाँ एक वर्षकोले के ठिक गर्ने, त्यो कसको अगाडि गएर डक्टर भन्ने? ओके, त्यो सोचमा म गएको थिएँ। तर त्यहाँ त एमडी गरेको डक्टरले नै पढाउँदो रहेछन्, डाक्टर विमल कुमार मोदी भन्ने एमडी गरेको रहेछन्। तर उनको पिताजीले त्यो चाहिँ स्थापित गरेका हुन् गोरखपुर नेचुरोप्याथी सेन्टर, होइन। अनि उहाँको पिताजीले फेरि तिनटै छोराहरूलाई चाहिँ एमबिबिएस पढाउनु भएको छ। त्यो एमबिबिएस पढेका तिनै छोराहरूले त्यो आफ्नो चाहिँ जुन विद्या हो त्यसलाई त्याग दिए र उनीहरू सबै प्राकृतिक चिकित्सातिर लागे। यो कान्छो छोरा डाक्टर विमल कुमार मोदी भन्ने उहाँले चाहिँ आफ्नो चाहिँ पिताजीको जुन चाहिँ बिडो थियो त्यो धान्नुभयो र उहाँ क्लासमा आएर चाहिँ पढाउनुहुन्थ्यो, लेक्चर दिनुहुन्थ्यो। त के भन्नुहुन्थ्यो भने यो यहाँ आएर चाहिँ एक वर्षको कोर्स 2 महिना प्र्याक्टिकल गरेर हामी के डक्टर बन्न सक्छौँ, कसको अगाडि हामी डक्टर भन्न सक्छौँ भनेर यो सोच्ने होइन। यदि बिरामीलाई ठिक गर्ने हो भने तपाईँहरूले नै चाहिँ यहाँबाट पढेर गएर ठिक गर्ने हो। र एमबिबिएस एमडी त मैले गरेर आइसकेको छु र त्यहाँ जुन किसिमको चाहिँ मेडिसिनहरूको प्रयोग गरिन्छ त्यसले मानिसलाई बिरामी बनाउने बाहेक बिरामबाट मुक्त गर्न सक्दैन। म आफै पढेर आएको छु। त्यो भएको हुनाले त्यसमा चाहिँ एकदमै निश्चिन्त रहने र यहीँबाट यदि कसैलाई बिरामबाट मुक्त गराउनु छ भनेपछि यही विद्यालय मात्रै ठिक हुने हो र तपाईँहरू नै रियल डक्टर हो भनेपछि मात्रै मलाई ओहो यो त अचम्मको कुराहरू, एमडी गरेकै डक्टरले यस्तो कुरा गरिराखेको छ भनेपछि अब पढ्न त पढिराखेका छौँ, बिरामी यस्तो ठिक हुन्छ भन्ने कुरा त सबै थाहा पाइयो नि, थाहा पाइए पनि त हामी त्यसमा विश्वस्त त भएनौँ नि। तर मैले प्र्याक्टिकल गर्दै गएँ, अचम्म लाग्यो मलाई त। अब आजभन्दा 150 वर्ष अगाडि करिब होइन डक्टर चाहिँ विश्वविख्यात डक्टरहरू होइन, यही एमबिबिएस एमडी गरेका डक्टरहरू, अमेरिका लन्डनका डक्टरहरू, उहाँहरूले नै 150 वर्ष अगाडि नै doctor Alonzo Clark, doctor H Linhart, doctor R.T. Traill, doctor William Osler, उहाँहरू स्वयं यही एमबिबिएस एमडी गरेको डक्टरहरू होइन। उहाँहरूले के भन्नुभएको छ त, यो औषधिहरू यहाँ एलोपेथिक सिस्टममा भएको औषधिहरूमा विषको प्रयोग गरिएको हुन्छ। हामी सम्पूर्ण मानवलाई विषको बारेमा जति पनि जानकारी छ, जति पनि संसारमा विषहरू छन्, त्यो सम्पूर्ण विषहरूको प्रयोग यो एलोपेथिक दबाईहरूमा प्रयोग भएको हुन्छ भनेर उहाँहरूले 150 वर्ष अगाडि नै भनेको छ। त आज बिहान थाहा भएको हो र मैले मात्र चाहिँ थाहा पाएको र अरू कसैलाई थाहा नभएको कुरा हो त होइन। 150-150 वर्ष अगाडि नै यी कुराहरू सब डिस्क्लोज भइसके।
तपाईँको क्लिनिकमा कस्ता कस्ता बिरामीहरूलाई ठिक पार्नुभयो, एक दुईवटा उदाहरण दिनुहोस्, जो अघि अफियरमा तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो।
अब सबै खालका त्यत्रो ठुलो हाम्रो चाहिँ अब व्यवस्थापन पनि छैन होइन। दुई चारजना पेसेन्टहरूलाई राखेर चाहिँ त्यहाँ रेसिडेन्सियली राख्ने हो। अब कहीँ ठिक नभएका बिरामीहरू आउने हो। अब हामीले त चाहिँ कुनै पर्टिकुलर बिराम भनेर उपचार गर्ने होइन, जो पनि बिरामी आउँछ उहाँहरूलाई एउटै चाहिँ प्रक्रिया छ बिरामीलाई ठिक गर्ने होइन, प्रकृतिको नजिक जाने, प्राकृतिक चाहिँ अब भोजन सेवन गर्ने जति सकिन्छ 100% त हामीले त्यो फलो गर्न त सक्दैनौँ, तर 100% गर्नुपर्ने र जङ्गलमै गएर जनावर पशुपन्छीको जस्तो प्रकृतिसँगै चाहिँ अब त्यहाँ टाँसिएर बस्नुपर्ने भन्ने पनि छैन। थोरै मात्र ट्विस्ट गऱ्यो भने पनि हामी हेल्दी चाहिँ भइहाल्छौँ, स्वस्थ भइहाल्छौँ, रोगबाट मुक्त हुन सक्छौँ होइन। अब त्यहाँ क्यान्सरका पनि आउँछन्, अब सुगरका आउँछन्, प्यारालाइसिसका आउँछन्, अब किडनी फेल भएका पनि आउँछन्, हार्ट फेल भएका पनि आउँछन्, सबै खालका आउँछन्, सबै ठिक भएर जान्छन्। सबैको चाहिँ अब ठिक गर्ने प्रोसेस पनि एउटै हो। शरीरभित्र फोहोर जमेर शरीरको सिस्टमलाई काम गर्न दिँदैन, त्यसैले हामीलाई गाह्रो गर्ने हो। त्यो फोहोरहरू शरीरबाट निष्कासित भयो भने हामी जस्ताको तस्तै भइहाल्छौँ। र त्यसमा पढ्नुपर्ने के छ र, पिएचडी गर्नुपर्ने पनि छैन, एमबिबिएस एमडी गर्नुपर्ने पनि छैन। त्यो त सबै जनावरहरू पशुपन्छी सबले जानेका छन्। अब चाहिँ फुटपाथमा बस्ने कुकुरले पनि जानेको छ ती कुराहरू। अब कुकुर त चाहिँ रात दिन फोहोरमै बस्छ, फोहोर नै खान्छ। अनि उनी त कुकुर त बिहान देखेको त्यो भुस्या कुकुर रोडमा बस्ने बेलुका त मरिसक्नु पर्ने हो नि। आजसम्म कहिले त्यो कुकुर बिरामी भएको हजुरले देखेको छ? अनि के त हस्पिटलमा गएर उपचार गर्छ उसले? केही भइहाल्यो भने पनि आफैले ठिक गर्छ आफैलाई। अनि स्ट्रिट बोयहरू हजुरले देखेको छ जसलाई हामी खाते भनेर भन्छौँ, अब वास्तवमा उनीहरू खाते त होइनन्, बिचरा घरद्वार पनि छैन, उनीहरूको चाहिँ बस्ने व्यवस्था पनि छैन, अब रोडमै सुत्छन्, हामीले फालेको फोहोर खानेकुराहरू खान्छन्। कहिले बिरामी भएको देखाएको छ हजुरले उनीहरूलाई? उनीहरू त बिहानको बेलुका मरिसक्नु पर्ने, फोहोरको चाहिँ डङ्गुरमा गएर सुत्छन्, त्यही फोहोर खान्छन्, खोइ उनीहरू कहिले बिरामी हुँदैन। भनेपछि बिरामी कसरी हुन्छौँ त हामी? कसले बनाउँछ त बिरामी?
त्यहाँ हामीले सोच्नु परेन त्यो कुराहरू। जब 60-70 वर्ष अगाडि एउटै हस्पिटल थिएन, कोही पनि बिरामी नहुने, अहिले गल्ली गल्लीमा हस्पिटल, घर घरमा चाहिँ डक्टर भएपछि अनि बिराम पनि चाहिँ अनि त्यहाँबाट बढेको बढै हुने, त्यस्तो हुन्छ त? हस्पिटल र डक्टरले नै बिरामी बनाउने भन्ने कुरा यसले सिद्ध भयो कि भएन त? हस्पिटल र डक्टरले यदि हामीलाई रोगबाट मुक्त गर्ने भइदिएको भए हामीसँग त 60-70 वर्ष अगाडि कुनै पनि रोग थिएन र मानवको इतिहास त करोडौँ वर्षदेखि आएको छ, यो त 150-200 वर्षदेखि चलिराखेको कुरा हो। भने अब हिजो अस्पताल नहुँदाखेरि कोही पनि बिरामी नहुने, अहिले अस्पताल च्याउ जस्तै उमेर राख्ने, घर घरमा डक्टरहरू उत्पादन भइराख्ने, मानिस बिरामी पनि बढ्दै जाने, त्यस्तो हुन्छ त? अनि त्यो मैले पढाउनु पर्ने कुराहरू त्यो त आफ्नो चेतनाले त्यो बुझ्नुपर्ने कुरा हो नि त, विवेक प्रयोग गर्नु पर्यो नि त। अनि जे जे चाहिँ उनीहरूले भनेका छन् त्यो गर्ने हो त। डब्लुएचओले चाहिँ मास्क लगाऊ भनेर भन्यो भन्दैछन्, अनि यहाँका डक्टरहरूले सबलाई मास्क लगाऊ भनेर भन्छ। मास्क लगाएर हामी सुरक्षित हुने हो त? सासले नै हामीलाई चाहिँ सुरक्षित गर्ने हो। सासकै कमी भएर शरीरमा फोहोरहरू जमिरहेको छ, अनि त्यसलाई अनि मास्क लगाएर अनि अलिअलि भएको सास पनि त्यसलाई पनि बन्द गराइदिने, अनि हामी निरोगी हुने हो कि रोगी हुने हो?
अनि यो त पुरानो कुराहरू भयो, यसको बारेमा तपाईँले पटक पटक बोल्नु भएको छ।
यस,
पछिल्लो समय तपाईँकामा कस्ता बिरामी आए जसलाई तपाईँले मेडिकल साइन्ससँग च्यालेन्ज दिँदै उहाँहरूलाई ठिक पार्नुभयो, त्यो बारेमा भन्नुहोस्।
मेडिकल साइन्सलाई च्यालेन्ज अब भन्दा पनि अब जुन एलोपेथिक सिस्टममा जो सिस्टमहरू चाहिँ अब डेभलप गरिएको छ होइन, मेडिकल साइन्स भनेको अर्कै कुरा भयो, मेडिकल साइन्सले के भनेको छ ती अर्कै कुराहरू भए, तर मेडिकल साइन्सलाई फलो गरेको छ त? अहिलेको हस्पिटल, अहिलेको चाहिँ डक्टरहरूले मेडिकल साइन्सलाई फलो गरेको छ त? छैन। मेडिकल साइन्सले जे चाहिँ एभिडेन्सहरू दिएको छ त्यो आधारमा काम गरेको छ त? छैन, होइन। अब यहाँ जस्तै अब एउटा सामान्य म उदाहरण दिन्छु, ब्लड प्रेसरको चाहिँ बिरामी भनेर भन्छ, अनि कसलाई ब्लड प्रेसरको बिरामी भन्ने त? 120/80 ब्लड प्रेसर आयो भनेपछि त्यो चाहिँ अब सामान्य मान्छे भयो। 120 भन्दा बढी चाहिँ ब्लड प्रेसर आयो भनेपछि त्यो चाहिँ ब्लड प्रेसरको रोगी भयो। त ब्लड प्रेसरको रोगी भयो त अनि ब्लड प्रेसरलाई चाहिँ अनि कन्ट्रोल गर्ने, 120/80 बनाउने, केले बनाउने त? मेडिसिन दिएर। अनि मेडिसिनले ब्लड प्रेसर चाहिँ घटाएर हामी निरोगी हुने हो त? ब्लड प्रेसर पो घटाउँछ त मेडिसिनले, तर हामी निरोगी हुने हो त? हामी हेल्दी हुने हो त? नो। ब्लड प्रेसरको दबाई खाएर चाहिँ हामी रोगी हुने हो, निरोगी हुन सक्दैनौँ। बडीले चाहिँ ब्लड प्रेसर बढाइरहेको छ, अनि औषधि खाएर चाहिँ त्यसलाई चाहिँ तल चाहिँ सप्रेस गरेपछि अनि हामी रोगी हुने हो कि निरोगी हुने हो? अनि कति ब्लड प्रेसर चाहिँ भयो भनेपछि हामी रोगी हुने हो, त्यसको चाहिँ कसैले चाहिँ भन्न सक्छ? त्यो कुरा निर्क्योल गर्न सक्छ? 120 भन्दा चाहिँ बढी आयो भनेपछि त ब्लड प्रेसरको बिरामी भइहाल्छस् भनेर भन्छ। मैले त 170/110 ब्लड प्रेसर भइरहेको पेसेन्ट, किडनी फेल भएको, त्यो पनि त्यस्ता पेसेन्टहरूको पनि ब्लड प्रेसरको दबाई सेवन गरिरहेको मैले बन्द गराइदिएको छु। खोइ त 170/110 ब्लड प्रेसर भएकै मान्छेलाई केही हुँदैन भनेपछि 120 भन्दा बढी ब्लड प्रेसर आएका सबैलाई ब्लड प्रेसरको बिरामी भन्दै दबाई सेवन गराइन्छ। त्यो दबाई खाइसकेपछि नै बिरामी हुने हो। त्यो दबाईहरूमा त खतरनाक पोइजन हुन्छ भन्ने कुरा त 150 वर्ष अगाडि नै विश्वविख्यात डक्टरहरूले त्यो कुराहरू डिक्लेयर गरिसकेका छ। त्यो त मैले भन्नुपर्ने कुरा हो र तिनी उहाँहरूका बुकहरू छन्, अब भिडियो रेकर्डिङहरू छन्, इन्टरभ्यूहरू छन्। अब त्यस पछाडि सुगरको कुरा आयो। सुगरको पनि त्यही कहानी छ। 120/80 सुगर भयो भनेपछि त्यो चाहिँ ठिक छ, हेल्दी भयो। 120 भन्दा माथि आयो भनेपछि त्यो अनहेल्दी भयो। ओके, अनि 120/80 सुगर भएका मान्छेहरू हेल्दी हुन् त? ल, 120/80 छ अरे सुगर, अनि त्यो मान्छे कसैलाई पनि गाली गरिदिन सक्छ, जोसँग पनि झगडा गर्छ, अनि त्यो हेल्दी हो त? त्यो राति सुत्नै सक्दैन, अनि त्यो हेल्दी हो त? त्यो दिनभर चाहिँ काम नगरेर चाहिँ अल्छी गरेर बसिरहेको छ, त्यो हेल्दी हो त? त्यसको ब्लड सुगर चाहिँ 120/80 छ, अनि ब्लड सुगर 120/80 भएको त्यो मान्छेलाई हेल्दी भनेर प्रमाणित गर्ने हो त? त्यो हुनसक्छ? 120/80 भएका मान्छेहरू हेल्दी हुन् त? र दोस्रो कुरा 120 बाई चाहिँ जसको सुगर चाहिँ हाई छ अनि सबै अनहेल्दी हुन् त?
हजुर, अनि
म कहाँ एउटा चाहिँ पेसेन्ट आजभन्दा 2-3 महिना अगाडि अन्तिम अवस्थामा दिनको 3 चोटि इन्सुलिन लगाउने ओके, यस इन्जेक्सन हैन, सुगरको चाहिँ अब इन्सुलिन चाहिँ एउटा इन्जेक्सन हुन्छ, त्यो लगाउने दिनको 3 चोटि, ओके, 52 युनिट लगाउने टोटल।
भुँडीमा घोतीमा।
अनि त्यस पछाडि सुगरको ट्याब्लेट पनि खाने 500 mg को बिहान बेलुका हैन, ब्लड प्रेसरको पनि खाने बिहान बेलुका। उहाँले इन्सुलिन लगाउन लागेको फेरि चाहिँ भर्खर होइन, 12 वर्ष भइसकेको थियो इन्सुलिन लगाउन लागेको, करिब 16 वर्ष अगाडिबाट उहाँले सुगरको दबाई खान सुरु गर्नुभयो। त अहिले एकदमै अन्तिम अवस्थामा चाहिँ उहाँ पुग्नुभयो। हस्पिटलमा गएर आइसियुमा चाहिँ एकदमै छटपट छटपट छटपट, अहिले चाहिँ सास जान्छ कि अहिले सास जान्छ कि त्यो अवस्थामा हुनुहुन्थ्यो हैन। उहाँलाई त्यहाँबाट चाहिँ ल्याएर मेरोमा उपचार गरेको। म कहाँ त इन्ट्री गरिसकेपछि त्यो सम्पूर्ण दबाई मैले छुटाइदिन्छु। हाम्रो चाहिँ सेन्टरमा कोही पनि दबाई खाइरहेको, चाहे 20 वर्षदेखि सुगरको खाओस्, चाहे 40 वर्षदेखि खाओस्, चाहे कुनै पनि खाओस्, चाहे थाइरोइडको खाओस्, चाहे किडनीको खाओस्, हामी कहाँ आइसकेपछि हामीले सम्पूर्ण दबाई इन्ट्री गर्न साथ बन्द गरिदिन्छौँ। उहाँ त फेरि एकदमै उठ्न पनि नसक्ने, बोल्न पनि नसक्ने हैन। दिनमा चाहिँ 52 युनिट इन्सुलिन लगाउने, त्यो पनि 12 वर्षदेखि लगाइरहेको हैन। ब्लड प्रेसरको दबाई पनि खाइरहेको, फेरि सुगरको ट्याब्लेट पनि खाइरहेको बिहान बेलुकै, ब्लड प्रेसरको पनि बिहान बेलुकै, कोलेस्ट्रोलको पनि, अनि त्यसको फेरि सानबान फेरि पेन किलर, अनि ग्यास्ट्रिकको प्रब्लम भएको, ती दबाईहरू एक झोला ल्याएर आउनु भएको थियो। उहाँ इन्ट्री गर्न साथ सबै बन्द भइहाल्यो। पहिलो कुरा त अब त्यो दबाई छोडेपछि तँलाई गाह्रो हुन्छ भनेर भनिएको छ, भनेपछि उहाँ त राम्रो हुँदै आयो। दोस्रो कुरा चाहिँ अनि सुगर चाहिँ हाई भएपछि चाहिँ त बिरामी होस् भनेर भनियो, त उहाँको चाहिँ सुगर करिब 1 महिनासम्म पनि 400-500 नै हुन्थ्यो, फास्टिङमै 300 एबभ हुन्थ्यो, खाना खाइसकेपछि 400 एबभ हुन्थ्यो। खानामा पनि उहाँलाई केरा, अङ्गुर त्यही खुवाउँथेँ मैले हैन, यति यति खाने होइन नि, फेरि यति यति खाने। उहाँ अहिले पनि चाहिँ हुनुहुन्छ, उहाँको इन्टरभ्यू लिन सकिन्छ। अर्को 75 वर्षको महिला हुनुहुन्छ, अहिले मसँगै उहाँ हामीसँगै हुनुहुन्छ। उहाँले पनि इन्सुलिन बिहान बेलुकै लगाउने, सुगरको ट्याब्लेट पनि बिहान बेलुकै खाने, अनि त्यस पछाडि ब्लड प्रेसरको पनि बिहान बेलुकै। उहाँको पनि इन्ट्री गर्न साथ हामी कहाँ हामीले बन्द गराइदियौँ त, सी is all right, झन् राम्रो फर्स्ट क्लास। अहिले 2 महिना भइसक्यो, उहाँ त उहाँसँगै हुनुहुन्छ, अहिले उहाँको इन्टरभ्यू अहिले पनि लिन सकिन्छ। अर्को एउटा 73 वर्षको नेपालको कृषि वैज्ञानिक, उहाँले चाहिँ अमेरिकाबाट पिएचडी गरेको 35 वर्ष अगाडि,
मदन राई जस्तै।
होइन मदन राई जस्तै होला होइन, मदन राईको बारेमा त्यति धेरै त मलाई जानकारी छैन होइन, कृषि विज्ञ त उहाँ पनि हो जस्तो लाग्छ। तर अर्को मान्छे यहीँ काठमाडौँको भक्तपुरको हुनुहुन्छ, उहाँको इन्टरभ्यू लिन सकिन्छ। 73 वर्षको उहाँ कृषि क्याम्पसको, रामपुर कृषि क्याम्पसको रिटायर प्रोफेसर हुनुहुन्छ उहाँ होइन। त उहाँले 28 वर्ष अगाडिबाट सुगरको दबाई सेवन गरेर राख्नु भएको रहेछ। म कहाँ आएकै दिनमा, हामी कहाँ आएकै दिनमा उहाँको बन्द भइहाल्यो। त 28 वर्षदेखि सेवन गरिरहेको चाहिँ दबाई त्यो एकै दिन छोड्न मिल्दैन भनेर भनिएको छ भनेपछि त आएको दिनबाट बन्द गरिसक्नुभयो। अहिले त 6-7 महिना भइसक्यो उहाँले बन्द गरेको। अहिले भर्खर पनि उहाँले फोन गरिबक्सेको थियो मलाई होइन, म फर्स्ट क्लास हो डाक्टर साहब भन्दै हुनुहुन्थ्यो। त उहाँको इन्टरभ्यू लिए भइहाल्यो नि हजुरले। त खोइ त सुगरको दबाई छोडेपछि त उनीहरू हेल्दी भइरहेका छन्। सुगरको दबाई खाएपछि अनहेल्दी हुने हो सर। सुगरले हामीलाई अनहेल्दी त गराउला होइन, तर कति आएपछि अनहेल्दी गराउने हो त्यो कुरा पनि त कसैलाई त थाहा छैन। अब 400-500 सुगर भएकाहरूलाई मैले दबाई छुटाइराखेको हुन्छु, उनीहरूको 400-500 हुन्छ सुगर, उनीहरू त राम्रो राम्रो हुँदै दौडिने हुँदै जान्छन् अनि खान्छन् केला आँप। अहिले आँपको सिजन छ, उहाँ 75 वर्षको महिला हुनुहुन्छ, उहाँलाई आँप केलै खुवाउँछु म, फाइन, फर्स्ट क्लास छ नि त उहाँ। अनि के कारणबाट चाहिँ हामी यो दबाई सेवन गरेपछि हेल्दी हुन्छौँ, त्यसको कुनै प्रमाण छ? अहिलेसम्म केही एभिडेन्स छ? कोही मान्छे ठिक भएको छ? सुगरको चाहिँ ल ठिक छ, समस्या भयो अरे, प्रब्लम भयो अरे, सुगर चाहिँ हाई भयो अरे, दबाई खाएपछि अनि त्यो ठिक भएको कुनै रेकर्ड छ? मसँग त हजारौँ रेकर्ड छन्। अहिले पनि मसँग सयौँ मान्छे होला नि सुगरको चाहिँ बिरामीहरू, ब्लड प्रेसरको दबाईहरू सब बन्द गराइदिएको छु, तिनीहरू चाहिँ अब फर्स्ट क्लास छन्। तर चाहिँ उहाँहरूले रोगी केले हुने हो कुरो त्यो आयो नि त। रोग भनेको शरीरमा फोहोर जमिसकेपछि त्यसैले शरीरको सिस्टमलाई काम गर्न नदिने हो, त्यति मात्रै हो, अरू केही पनि छैन होइन। अब त्यही फोहोर चाहिँ नाकतिर चाहिँ गएर जम्यो भने त्यसलाई पिनास, त्यहाँ चाहिँ मासु पलायो नाकमा, हड्डी पलायो भनेर भनिन्छ। अनि त्यही फोहोर चाहिँ गएर फोक्सोतिर चाहिँ जम्यो भने तँलाई दम भयो, तँलाई निमोनिया भयो, होइन, यस्तो खालको चाहिँ कुराहरू आउँछ। अब त्यही फोहोर चाहिँ ब्रेनतिर गएर चाहिँ जम्यो भने त्यहाँ सिस्ट डेभलप भयो, त्यहाँ ट्युमर भयो, क्यान्सर भयो भनेर भनिन्छ। त्यही फोहोर ब्रेस्टतिर, महिलाहरूको ब्रेस्टमा चाहिँ गएर जम्यो भने त्यहाँ ट्युमर भयो, क्यान्सर भयो भनिन्छ। महिलाहरूको पाठेघरमा पनि त्यहाँ जम्यो भनेपछि त्यहाँ सिस्ट डेभलप भयो भन्छ, होइन, त्यहाँ क्यान्सर भयो भनेर भन्छ। त्यही फोहोर किडनीतिर गएर जम्यो, गल ब्लास्टरतिर गएर जम्यो, अनि त्यहाँबाट चाहिँ त्यो सलिड भयो भने तिमीलाई चाहिँ अब गल स्टोन भयो, अब किडनी स्टोन भयो भनेर भन्छ, होइन। त्यही फोहोर चाहिँ गएर चाहिँ मुटुतिर चाहिँ जम्यो भने तँलाई कोलेस्ट्रोल चाहिँ हाई भयो भनेर भन्छ, होइन। त्यो एउटै फोहोर हो। त्यही फोहोर यो चाहिँ जोइन्टहरूमा गएर जम्यो भने, घुँडातिर चाहिँ यो औँलाहरूको जोइन्टमा जम्यो भने तँलाई युरिक एसिड भयो भनेर भन्छ। त्यो एउटै फोहोर हो। त्यो फोहोर शरीरबाट निष्कासित भयो भने हामी जस्ता हो तस्तै भइहाल्छौँ। अब फोहोर निष्कासित गर्नुको लागि त फोहोर केबाट चाहिँ इन्ट्री गर्ने हो त शरीरभित्र? मुखबाट इन्ट्री गर्ने हो, खानाबाट इन्ट्री गर्ने हो। खाना नै हामीले विषाक्त बनाएर खान्छौँ, खानै नहुने खाना, नाम मात्रै खाना हो नि, खानालाई त पुरै पोइजनस बनाएर हामी खान्छौँ। राम्रो राम्रो तरकारी ल्याएर आउँछौँ, तरकारी त्यो तेलमा फ्राई गरेर चाहिँ पुरै चाहिँ पोइजन बनाएर चाहिँ सेवन गर्छौँ, अनि हामी हेल्दी हुने हो त त्यसले। बाहिरको त्यो जङ्क फुडहरू चाहिँ खान्छौँ, तिनीहरूले चाहिँ हेल्दी हुने हो त हामी। अनि जुन खाना खाएपछि अनहेल्दी हुने हो त्यही खाना मात्रै हामीलाई खुवाइन्छ। हाम्रो चाहिँ जुन पौराणिक चाहिँ ट्रेडिसनल वेबाट हामीले जुन खेतीपातीहरू गर्थ्यौँ, जुन हाम्रो जीवन पद्धति थियो, जे हामी खानाहरू सेवन गर्थ्यौँ, आज त्यो छ त छैन, होइन। तिनीहरू सबैलाई डेस्ट्रोय गरियो, तिनीहरूलाई वाइप आउट गराइयो, अनि आफ्ना मालहरू बिक्री गर्ने काम गरियो, होइन। जुन खाना खाएपछि हामी बिरामी हुन्छौँ त्यो अनि बिरामी बनाइराख्ने, अनि यतातिर हस्पिटलहरू चाहिँ बढाइराख्ने, अनि त्यो ठिक गर्नलाई बनाएको त हस्पिटल हामीलाई हस्पिटलहरू। अब जुन यो सिस्टम हो सबैभन्दा उत्कृष्ट हस्पिटल यही सिस्टमका एलोपेथी सिस्टमको टप हस्पिटल कहाँ छन् त? अमेरिकामा छन्। टप डक्टर कहाँ छन् त? अमेरिकामै छन्, होइन। विश्वका टप डक्टर त अमेरिकाकै हुन् नि त, टप हस्पिटल पनि त्यहीँ छन्। अब औषधि चाहिँ पनि उनीहरूकै हो, उनीहरूकै हुन् सम्पूर्ण यो विश्वको जुनसुकै कुनामा औषधि उत्पादन भए पनि। भनेपछि अमेरिकामै तिनीहरू बिरामीहरू चाहिँ सबैभन्दा संसारको सबभन्दा बढी बिरामी नै अमेरिकामा हुन्छन्। उनीहरू स्वयमै ठिक हुँदैन भनेपछि उनीहरूको औषधि उपचारले हामी ठिक हुने हो। वार्षिक 7 लाख त मुटुको समस्याबाट मृत्यु हुन्छ अमेरिकामा। 7 जनाको कुरा गरे होइन सर, 700 पनि होइन, 7,000 पनि होइन, 7 लाख प्रत्येक वर्ष मुटुको समस्याबाट मृत्यु हुन्छ अमेरिकामा, 7 लाख मान्छे एभ्री इयर। अनि अमेरिकामा एकजना पनि मर्न पाइन्छ त मुटुको रोगबाट? जहाँ संसारको टप हस्पिटल छन्, टप डक्टर छन्, अनि संसारको सबभन्दा उत्कृष्ट मेडिसिन पनि त्यहाँ चाहिँ उपलब्ध छ, अनि पैसा पनि उनीहरूसँग छ। खोइ त 7 लाख मुटुको चाहिँ समस्याबाट मृत्यु हुन्छ भने 6 लाख त एभ्री इयर प्रत्येक वर्ष क्यान्सरको समस्याबाट मृत्यु हुन्छ अमेरिकामा। त्योभन्दा पनि अचम्मको कुरा 4.5 लाख मान्छेहरू त हस्पिटल र चाहिँ डक्टरहरू या दबाईको कारणले चाहिँ मृत्यु हुन्छ। 4.5 लाख प्रत्येक वर्ष 4.5 लाख मान्छेहरू हस्पिटल इररबाट चाहिँ मृत्यु हुन्छ। 4.5 लाख मान्छेहरू हस्पिटलको कारणले मृत्यु हुन्छ अमेरिकामा, अमेरिका जस्तो कन्ट्रीहरूमा। त भनेपछि उहाँका चाहिँ कानुनविदहरू लडिरहेका छन्, यो कडा विधेयक पास हुनुपर्छ संसदबाट कि हाम्रो यसरी चाहिँ 4.5 लाख मान्छेहरू एभ्री इयर हस्पिटल र दबाईको कारणले मृत्यु भइरहेको छ भनेर उनीहरू चाहिँ लडाइँ लडिरहेका छन्। अनि त्यही दबाईले हामी हेल्दी हुने हो त? त्यही चाहिँ सिस्टमले हामी हेल्दी हुने हो त? हामी त जाग्नु पर्यो नि, आफ्नो विवेक प्रयोग गर्नु परेन। हस्पिटल डक्टर हामीलाई हेल्दी बनाउनुको लागि तयार भएका होइनन्। हस्पिटल र डक्टरले हामीलाई अनहेल्दी बनाउने हो। दबाई खाएर कोही पनि हेल्दी हुन सक्दैन, दबाई खाएर नै बिरामी हुने हो। इन्सुलिन अब सुगरको चाहिँ ट्याब्लेट खाएर हामी स्वस्थ हुने हो त? होइन। त्यसैले चाहिँ हाम्रो किडनी ड्यामेज गर्छ, त्यसैले हाम्रो हार्ट फेल गर्छ, त्यसैले हामीलाई चाहिँ ब्रेन हेमरेज गराउँछ। यी सम्पूर्ण रोगहरू तिनीहरूले नै उत्पादन गर्ने हुन्, किनभने त्यो मेडिसिनमा त्यस्तो खतरनाक केमिकलहरूको प्रयोग भएको हुन्छ। ती मैले भनेका कुराहरू नि 150 वर्ष अगाडि नै विश्वका विश्व टप डक्टरहरूले चाहिँ ती कुराहरू, त्यही विद्या पढेका डक्टरहरूले भनेका लेखेका किताबहरू पढेर अध्ययन गरेर अनि त्यसलाई प्र्याक्टिकल्ली हेरेर अनि म यो निचोडमा पुगेको हुँ, होइन। मैले चाहिँ अब करिब 30 वर्षदेखि म यो प्र्याक्टिस गरिरहेको छु यी कुराहरू। र अहिले पनि मैले हजारौँ चाहिँ मानिसहरूको यी ब्लड प्रेसर, ब्लड सुगरका दबाईहरू त हजारौँको मैले छुटाइसकेँ, सबै हेल्दी छन्। तर हेल्दी लाइफस्टाइलमा हिँड्नु पऱ्यो नि त हामी। स्वास्थ्य जेले प्राप्त हुन्छ त्यो मार्गमा हिँड्नु पऱ्यो नि। जेले हाम्रो स्वास्थ्यलाई हानि गर्दछ अनि त्यो खानेकुरा सेवन गर्ने, त्यो जीवन पद्धति अपनाउने, अनि हामी स्वस्थ अनि हस्पिटलले गर्ने हो, डक्टरले हामीलाई चाहिँ हेल्दी बनाउने हो न। डक्टर र हस्पिटलले कहिले पनि हेल्दी बनाउँदैन। उनीहरू हामीलाई हेल्दी बनाउनलाई चाहिँ न त हस्पिटलको जन्म भएको न त डक्टरको जन्म भएको, होइन। हामी अनहेल्दी भएपछि न हस्पिटलको काम छ, हामी अनहेल्दी भएन डक्टरको काम छ। अनि हामी हेल्दी भएपछि उनीहरू कसरी चाहिँ डक्टर हस्पिटल यहाँ रहिरहन्छन् त? रहँदैन। जति हामी बिरामी भयौँ, जति बिरामीहरूको सङ्ख्या बढ्दै गयो, त्यही अनुसार चाहिँ अनि हस्पिटल डक्टर पनि बढ्दै जाने हो, होइन। हस्पिटल र डक्टरले हामीलाई ठिक गर्दैन। यो भ्रमबाट मुक्त हुनु पर्यो।
जस डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद हजुरलाई पनि।